त्यही हो, सबैले जस्टिस म त्यहीँ जानुपर्छ भन्ने कुरा नि थिएन। कतिले भन्नुभएको थियो लाइभमा, किन तपाईँ किन चाहिँ नआउनु भएको भनेर। म त्यहाँ गएर जस्टिस हुने नगएर नहुने भन्ने कुरा होइन, मैले इन्फर्मेसन दिनुपर्ने ठाउँमा मैले हुन्छ नि दिइसकेँ, भनिसकेँ। अनि अब अहिले चाहिँ मलाई कतिजना आउनु भएको थिएन, सबैले त्यही भन्नुहुन्थ्यो, नबोल है नबोल है हुन्छ नि। कतिजना मसँग पनि कुरा गर्नु भएको छैन क्या, तिमी उसँग लिङ्कमा हुन्छ नि छौ, तिम्रो कारणले गर्दा चाहिँ हामीलाई पनि गाह्रो हुन्छ भनेर कतिजना मसँग कुरा गर्नु भएको छैन होइन। अनि त्यो कारणले गर्दा चाहिँ अनि म त चुप लाएर बसिनँ, म हुन्छ नि बसिरहेको थिएँ, सबैले नबोल नबोल भन्दा भन्दै पनि त्यो देखिरहँदा सबैको लाइभ हेरिरहन्थेँ, त्यो असह्य नै भयो क्या होइन। अब चाहिँ अति भयो, चुप लागेर बस्नु भएन, थाहा भएको कुरा त मैले पनि त राख्न पाउनु पर्यो नि त, राख्नु त पर्यो नि भनेर चाहिँ मैले बोलेँ।
हजुर, अनि अर्को प्रश्न छ, हिजोको लाइभमा मन्दिराजीले यो टिकटक लाइभको कुरा गर्नुभएको, हिजोको लाइभमा मन्दिराजीले भन्नुभयो अगस्त 17मा एड्रियन दाईसँग लयर भेटेर आएपछि नरेशको फेस अलि डाउन थियो भनेर, तर यदि नरेश निर्दोष थियो भने लयर भेट्न जानुपर्ने किन भनेर भन्नुभएको छ। उहाँले अघि यसको जवाफ दिइसक्नुभयो, वास्तवमा अघि नै रिवाइन्ड गरेर हेर्नुपर्ने हुन्छ, नभए टु लङ हुन्छ है, दिइसक्नु भएको छ। अनि अर्को दुई चारवटा कुराहरू पनि आएको छ, सायद यो चाहिँ तपाईँको हिजोको लाइभबाट आएको हुनसक्छ। जुलाई अगस्तमा कहिले सम्पर्क भयो भन्ने कुरा आइसकेको छ क्यारे। तपाईँलाई चाहिँ नरेशजीले आफ्नो श्रीमती भन्दा पनि बढी भनेको श्रीमतीसँग सेयर गर्ने भन्दा पनि बढी चाहिँ तपाईँलाई ट्रस्ट गर्नुभएको रहेछ, सबै आफ्नो पर्सनल डिटेल इन्फर्मेसनहरू भन्नुभएको रहेछ। मिसक्यारिज त ममताले भनेको थियो भन्नुभएको रहेछ तपाईँले होइन, उहाँले तपाईँलाई साँच्चै नै ट्रस्ट गर्नुभएको रहेछ। तपाईँले आफ्नो कस्टडीको लागि पनि, जसले गर्दा तपाईँले आफ्नो नाम, उहाँले इङ्ग्लिसमा लेख्नु भएको छ, म ट्रान्सलेट गरेर भन्दैछु, उहाँले तपाईँको नाम पनि दिनुभएको रहेछ, हजुरआमालाई बच्चा नदिएर तपाईँलाई दिनको लागि दिनुभएको रहेछ, हो भनेर भन्नुभएको छ। त्यसको जवाफ हो भनेर भनिसक्नु भयो क्यारे अघि है तपाईँले।
हजुर, मलाई नै गर भनेर भन्नुभएको थियो।
एकपछि अर्को कुरा खोतलिँदै गइरहेको छ ममता काफ्लेको केसमा भने अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको कुरा हो मन्दिरा र नरेशको सम्बन्ध के हो त? 2016 देखि नै एक अर्कासँग चिनजान भएको भन्दै मन्दिरा भर्खर बोलेकी छिन्। किन यति ढिलो आइन् त मिडियामा? धेरैजना ममता र नरेशको सम्बन्धलाई लिएर कुराकानी, टीका टिप्पणी र आफ्नो अभिव्यक्ति दिँदै आइरहेको बेला मन्दिरा श्रेष्ठ को हुन् त भन्ने प्रसङ्गमा अहिले निकै खोज तलास र दर्शकहरूको रुचि पनि बढिरहेको छ। त्यसैगरी आज बिहान मात्रै सच्ची मैनालीले लाइभ मार्फत लिएको यो अन्तर्वार्तामा मन्दिरा श्रेष्ठले नरेशको विषयमा धेरै कुरा खोलेकी छिन् भने धेरै दर्शकहरूले पनि भन्दै आएका छन् मन्दिरा श्रेष्ठले नरेशकै पक्षमा बोलिरहेकी छिन् अझै पनि। मन्दिरा श्रेष्ठ र नरेशको बीचमा के सम्बन्ध थियो त या के सम्बन्ध छ त? नरेशलाई बचाउनकै लागि नै मन्दिराले यति ढिला आएको हुनुपर्छ। यदि उसलाई थाहा थियो भने त ऊ पहिला नै आउनु पर्ने थियो। यतिन्जेल ममता हराएको यत्रो दिन हुँदासम्म कहाँ थिइन् त मन्दिरा भन्ने विषयसँग कुराकानी गर्दै आएका दर्शकले भने मन्दिरा के भन्छन् त यो विषयमा? 2016 देखि नै नरेशलाई चिन्दै आएको र विवाह गरिसकेपछि नरेशको श्रीमतीसँग पनि साथी भएको मन्दिराको भनाइ छ। उनीहरू दुई बीच राम्रै सम्बन्ध भएको यहाँ देखिन्छ। उनको कुरा अनुसार ममता र उनको बीचमा पनि राम्रै सम्बन्ध थियो भनेर पनि यहाँ दर्शकहरूले र हामीले छुट्याउन सक्छौँ। सच्ची मैनालीले एक एक गरेर प्रश्न सोध्दै गएको क्रममा उनको आन्सर कस्तो आउँछ भन्ने क्रममा दर्शकहरूले पनि ध्यान दिएर सुनिरहेका थिए भने लाइभमा नै 8-10 हजार जति हेर्ने मान्छेहरू त थिए नै। त्यसै गरी मन्दिरा श्रेष्ठलाई गरिएको प्रश्नहरू दर्शकहरूले रुचाएका थिए। अझ दर्शकहरूको अझै बढी कौतूहलता थियो भनौँ न। सच्ची मैनालीले ममताको केसलाई केही सहयोग मिल्छ कि भनेर पब्लिकमै गएर लाइभबाटै अन्तर्वार्ता लिएको भन्ने कुरा यहाँ प्रश्न देखिन्छ भने मन्दिराको जवाफबाट नरेशलाई नै उनले सपोर्ट गरेकी छिन् भन्ने पनि यहाँ प्रश्न मिल्छ। मन्दिरा भन्छन्, मलाई धेरैजनाले नबोल भन्नुभएको थियो, नरेश सरसँग सम्बन्ध राम्रो थियो मेरो, उहाँसँग कुराहरू सेयर हुन्थ्यो, उहाँले मलाई कुरा पनि सेयर गर्नुहुन्थ्यो।
तर केही समय यता जब नरेश सरको कन्ट्रोभर्सी आयो, नरेश सरलाई पुलिसले समातेर जेलमा लगे, तब धेरै जस्तो मान्छेहरू मबाट पनि बाइकट भएका छन्, किनकि मेरो नरेश सरसँग एउटा लिङ्क थियो। लिङ्क भएपछि नराम्रो हुन्छ भनेर मान्छेहरू मसँग पनि बोल्न छाडे। धेरै आफन्त र रिलेटिभ्सहरूले मलाई यो विषयमा नबोल्नु भनेर सल्लाह सुझाव दिनुभयो। मैले पनि चुप लागेर बसेँ, सहँदै बसेँ, सुन्दै आएँ, के के हुन्छ कसो कसो हुन्छ भनेर सबै अपडेटहरू लिइराखेँ। तर अब चाहिँ असह्य भइसकेपछि आफूलाई पनि बोल्न मन लागेको र मैले पनि कुरा राख्न पाउनुपर्छ भनेकै कारणले गर्दाखेरि मैले बोल्ने निर्णय गरेँ भनेर सच्ची मैलालीको अन्तर्वार्तामा उनले भनेकी थिइन्। त्यसै गरी उनले ममता र नरेशको सम्बन्ध कस्तो थियो त भन्ने विषयमा पनि कुरा गर्दै आउँदाखेरि उनीहरूको बीचमा धेरै मनमुटाव हुने थियो। जब नरेशले अगाडिको अन्तर्वार्तामा भनेका थिए जस्तो सम्बन्ध हुन्छ त्यो भन्दा पनि राम्रो सम्बन्ध थियो भनेर कुराकानी गर्दै आउँदाखेरि उनको र यहाँ उनको साथीको कुरा फरक पर्न आएको देख्दै गर्दाखेरि मनमुटाव भएको कुरा नरेशले लुकाएका थिए भने एक्स्ट्रा म्यारिटल अफेयर या त कुनै केटीसँग सम्बन्धमा भएको कुरा पनि नरेशले होइन भनेका थिए भने यहाँ मन्दिरा श्रेष्ठले उनको गर्लफ्रेन्डलाई चिन्छु भनेर पनि भनेकी थिइन्। विवाह अगाडिको गर्लफ्रेन्डलाई मैले चिन्छु, तर विवाह भइसके पछाडि मलाई यो विषयमा केही पनि थाहा छैन भनेर जवाफ दिएकी मन्दिराले नरेशको विषयमा के के थाहा छ होला भन्ने दर्शकहरू अड्कल गर्छन्। मन्दिरा श्रेष्ठ र नरेशको सम्बन्ध यतिसम्म राम्रो थियो कि दुई बीच हरेक कुरा सेयर हुन्थ्यो। भनौँ न, श्रीमतीलाई भन्दा धेरै कुरा मन्दिरा श्रेष्ठलाई थाहा थियो। पछिल्लो समय सामाजिक सञ्जालमा नादियाको कुरा धेरै आइरहेको थियो। नादिया र नरेशबीच सम्बन्ध हुन सक्ने, दुईजनाले आफ्नो घर बसाउनको लागि ममतालाई साई लगाएको हो भन्ने जस्ता कुराहरू आइराख्दाखेरि अहिले यहाँ तेस्रो व्यक्तिको एन्ट्री भएको छ, जसको नाम हो मन्दिरा श्रेष्ठ। अब मान्छेहरू भन्छन् फेरि पनि नरेश र मन्दिराको अफेयर थियो, नरेशको कतिजनासँग अफेयर थियो त? हामीले बुझ्न सक्छौँ, यो कुराबाट बुझ्न सक्छौँ कि जहाँ मन्दिरा श्रेष्ठले नरेशको विषयमा बोलेकी छिन्, उनले भनेकी छिन् कि नरेश यस्तो टाइपको मान्छे हो जो जिस्किँदै गर्छन् सबैको अगाडि, यानि कि ममताको अगाडि पनि जिस्किने गर्थे। कोही केटी देख्यो भने कस्तो राम्री रहेछ, उसँग पो विवाह गर्नुपर्छ कि क्या हो, फेरि विवाह गर्छु भन्ने जस्तो कुराहरू ममताकै अगाडि भन्ने यहाँ मन्दिराले खुलाएकी छिन् भने नरेशले हरेक केटीहरूसँग फ्लर्ट गर्छन् भन्ने कुरा पनि यहाँ आएको छ। त्यस्तै नादियाले दिएको अन्तर्वार्तामा पनि उनले भनेकी थिइन् कि मलाई नरेशले धेरै फलो गर्नुहुन्थ्यो र धेरै फलो गरिसकेपछि कुराकानी गर्न, फोन गर्नलाई भन्ने कुरा राखिराख्ने गर्दाखेरि यो पनि भनेकी थिइन् कि आजसम्म सायद नरेशलाई कसैले नाइ नभनेको भएर होला यस्तो भएको भन्ने कुरा पनि उनले बोलेकी थिइन्। तपाईँले नादियाको इन्टरभ्यूमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी नादिया र नरेशको प्रसङ्ग जोड्दै आउँदाखेरि दुईजना मिलेर ममतालाई मारेर साई लगाएको हो भन्ने कुराहरू सामाजिक सञ्जालमा भाइरल नै भएको थियो। त्यसो गरी त नरेशले बोलेको शब्दहरू, नरेशले बोलेको अडियो भनेर सामाजिक सञ्जालमा बाहिर आएको थियो, तर कुनै हदसम्म कुनै फेक थिए भने कुनै सत्य यथार्थ पनि थियो। त्यसै गरी सच्ची मैनाली नै भनेकै कुरामा उनको एउटा यस्तो च्याट बाहिर निस्किएको थियो कि आफूले विवाह गर्ने कुरा पनि निकालेका थिए। कस्तो च्याट बाहिर निस्किएको थियो त? त्यो चाहिँ सबै सोर्सबाट सही प्रमाणित भएको भनेर पनि सच्ची मैनालीले खुदै भनेकी छिन्। कतिपय धेरै कुराहरू फेक आए पनि केही कुरा भने सत्य थियो भन्दै मन्दिरालाई सोधेको प्रश्नले जनाउँछ कि नरेश केटीप्रति निकै लिप्त थिए भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। दर्शकहरूले अब शङ्का उपशङ्का गर्दै नरेश र मन्दिरालाई त जोडिसकेका छन् भने नादिया के यो केसबाट पन्छिएकी हुन् त? के नादियाबाट शक हट्छ भनेर मन्दिरालाई बिचमा ल्याएको हो त भन्ने पनि यहाँ आइरहेको छ। त्यसो त यहाँ मन्दिराले नरेशलाई धेरै सपोर्ट गरेको देखिन्छ, किनकि नरेश आफैले मन्दिरालाई आफ्नो छोरीको कस्टडी दिनलाई अनुरोध गरेको यहाँ पनि थाहा पाइन्छ। मन्दिरा भन्छन्, नरेशले मलाई बारम्बार फोन गरेर आफ्नो छोरीको कस्टडी अरू कसैलाई नदिन लिकन तपाईँले लिनुहोस्, बरु म एडप्सनको लागि पुरै सिग्नेचर गरिदिन्छु, जहाँसम्म म जेलबाट बाहिर निस्केँ भने न त मैले हक दाबी गर्न पाउँछु न त ममताले नै फर्केर आइन् भने उनले नै हक दाबी गर्न पाउँछिन् भन्ने कुरा पनि यहाँ मन्दिराले खोलेकी छिन्।
कुन चाहिँ बाउ होला, कुन चाहिँ आमा होला जसले आफ्नो सन्तान यसरी अरूलाई सुम्पिएर एडप्सनको लागि बुवा आमा जिउँदो हुँदा हुँदै एडप्सनको लागि दिन्छन्? यसो त नरेशले गरेको फुल प्रुफ प्लान जस्तो देखिन्छ कि मन्दिरालाई आफ्नो सन्तान दिने र जेलबाट निस्किसकेपछि कुनै सबुत र प्रमाण नभेटिसकेपछि जेलबाट रिहा भएपछि मन्दिरासँग बस्ने भनेर जनताहरूले आफैले बनाएको अड्कल हो यो। तर वास्तविक यथार्थ के हो भने अझैसम्म पुष्टि भएको छैन, किनकि न त ममताको शव भेटिएको छ न त ममता जिउँदै छिन् भन्ने एउटा आश बोकेर मात्रै मान्छे हिँडिरहेका छन्। ममता जिउँदै छिन् भन्ने कुनै हिन्ट भेटिएको पनि छैन, ममता मरिसकिन् भन्ने कुनै कुरा भेटिएको पनि छैन। त्यसै गरी हामीलाई अझै अड्कल लाउन गाह्रो भइरहेको छ कि ममता जिउँदै छिन् कि मरिसकिन् त? के नरेशले आफूले आफ्नो श्रीमतीलाई मारेको हो त? प्रेमिकासँग बाँच्नको लागि, प्रेमिकासँग आगामी जिन्दगी जिउनको लागि श्रीमतीलाई साइड लगाएको हो त भन्ने प्रसङ्गहरू पनि यहाँ आउँछ। दर्शकवृन्द, दिन प्रतिदिन एकपछि अर्को खुलासा भइरहेको छ भने वास्तविक यथार्थ के हो त यहाँ सबैलाई छुट्याउन अप्ठ्यारो भइरहेको छ। के सत्य के झुटो पत्ता लगाउन निकै गाह्रो भइरहेको छ। कसलाई पत्याउने कसलाई नपत्याउने भनेर दर्शक दोधारमा परिरहेका छन् भने प्रहरीहरू पनि त्यस्तै दोधारमा परिरहेका छन्। ममता कहाँ छिन् भन्ने एकतर्फ एउटा सानो आश छ भने अर्कोतर्फ ममता मरिसकिन् त उसको लास भेटिनु पर्थ्यो भन्ने कुराहरू रहेको छ। त्यसै गरी परिवारलाई पनि त्यस्तै भएको छ। कसरी जिउने, छोरी कहाँ छिन् थाहा छैन, ज्वाइँ जेलमा हुँदाखेरि आमालाई कस्तो भइरहेको छ होला, ती सानो नाबालिग बच्चालाई कस्तो भइरहेको छ भने कसैले पनि पीडा बुझ्न सक्दैन। यहाँ केवल नरेश भने घरिघरि गएर मुस्कान दिन्छन् कोर्टमा, किन भन्दा दर्शकहरू र जज खुदै आफै पनि कन्फ्युज भएका छन्। नरेश मुस्कुराउनुको कारण के हो त? के अब म साँच्चै जेलबाट छिट्टै निस्किन्छु भन्ने कुराले मुस्कुराएका हुन् नरेश, या ममताको लास जति खोज भेट्दैनौ भन्ने कुराले मुस्कुराएका हुन् त नरेश? यदि ममता जिउँदै छिन् भने कहाँ छिन्, कोसँग छिन्, कसले राखेको छ, नरेशलाई कसले मद्दत गरेको हो भन्ने प्रसङ्ग पनि आएसँगै यहाँ केही पनि पत्ता लाग्न सकेको छैन। दर्शकहरू भन्छन् यदि नेपालमा थियो भने यति बेला सबै कुरा पत्ता लागिसक्थ्यो, तर विदेशमै भएर होला, नेपाली नागरिक भएर पनि होला, रुल्स र रेगुलेसन फलो गरेका छौँ भन्दा भन्दै भन्दा भन्दै धेरै दिन बितिसक्यो, यानि कि महिनौ बितिसक्यो, ममताको खोज खबर केही पनि छैन। खोज्दैछौँ भेट्दैछौँ भन्दै प्रहरीहरू खोजमा निस्किन्छन्, खान तलासी गर्छन्, तर ममताको विषयमा एक थोपा केही पनि बोल्न पनि सकेका छैनन्, जान्न पनि सकेका छैनन्। खुद ब खुद घरमा निस्किएको रगत कसको हो भनेर समेत जाँच पडताल भएर पनि सबुत प्रमाण बाहिर निकाल्न सकेका छैनन् भन्दै अमेरिकाको कानुनलाई एकदमै कमजोर ठहर गर्दै जनताहरू बोलिरहेका छन् ममताको पक्षमा। ममताले जस्टिस पाउनुपर्छ भनेर धेरै बोलिरहेका छन्, तर थाहा छैन नेपालकी चेली ममताले न्याय पाउने हो कि पाउने होइन। दर्शकवृन्द, हामी अपडेट गरि नै रहनेछौँ। तपाईँलाई यो अपडेट कस्तो लाग्यो? तपाईँहरूलाई केही पनि थाहा छ, कुनै पनि विषय वस्तुमा थाहा छ भने कृपया भन्न सक्नुहुन्छ। तपाईँलाई यो अपडेट कस्तो लाग्यो सब्सक्राइब गर्नुहोला आगामी अपडेटहरूको लागि। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।